नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
मुख्य सचिवले बोलाए स्टेट टास्क फोर्सको बैठक। राज्य बाहिर रहेका सिक्किमेलाई भित्र आउने रणनीतिमाथि चर्चा। नवप्रभात समाजद्वारा गरिबहरूलाई खाद्य सामग्री वितरण। सडक दुर्घटनामा परेर ज्यान गुमाउने चालकहरूको परिवारलाई अनुग्रह राशि। आइपिआर विभागले गरायो मन्त्रीहरूलाई योगा। कोभिड अस्पताल स्थापनाको तयारी अन्तिम चरणमा। अनि घरैमा बसी रमजान पालन गर्न अन्जुमने इस्लामियाको अपिल।
अब समाचार विस्तारमा। लकडाउन खोलिएपछि सिक्किम बाहिर रहेका विद्यार्थीहरू, बिरामी र अन्य सिक्किमेलाई फर्काई ल्याउने रणनीतिबारे चर्चा गर्न आज सिक्किम सरकारका मुख्य सचिव एससी गुप्ताको अध्यक्षतामा स्टेट टास्क फोर्सको एउटा जरुरी बैठक बस्यो। लकडाउन खोलिएपछि सिक्किम फर्किआउने सिक्किमेहरूको संख्या भारी मात्रामा रहेकाले सुरक्षाका सबै नियमहरू पालन गर्नुपर्ने बारे विभागीय प्रमुखहरूको ध्यान आकर्षण गराए। उनले क्वारेन्टिन सुविधाका लागि चयन र तयारी गर्दा सुरक्षाका सबै पहलहरू हुनुपर्ने बताउँदै बाहिर रहेका मानिसहरू सिक्किम फर्कन अघि नै अनलाइन पञ्जीकरण प्रणालीको तयारी गर्न निर्देशन दिए। मुख्य सचिवले बताएअनुसार राज्यका दुईवटा मात्र प्रवेशद्वार रम्फू र मल्ली चेकपोस्टबाट प्रत्येकलाई कडाइका साथ अनलाइन स्वघोषित फारमको आधारमा मात्र भित्र प्रवेश गराउनु पर्नेछ। शिक्षा विभागका अतिरिक्त मुख्य सचिव जीपी उपाध्यायले राज्य बाहिर रहेका सिक्किमे विद्यार्थीहरूबारे बैठकलाई विस्तृत जानकारी गराए। उनीहरूलाई क्वारेन्टिन गराउन विभाग अन्तर्गत रहेको उपलब्ध संसाधनबारे पनि विस्तृत जानकारी गराए। स्वास्थ्य विभागका महानिदेशक डाक्टर पीटी भुटियाले राज्य बाहिर रहेका सिक्किमका बिरामीहरूको विवरण प्रस्तुत गरे। उनले लकडाउन खुलेपछि आउने सिक्किमेहरूलाई गरिने स्क्रिनिङ र जाँच प्रणालीको तयारीबारे बताए। राज्यका चारै जिल्लाका जिल्लापालहरूले पनि प्रशासनिक तयारीबारे जानकारी गराएका थिए। मुख्य सचिवले प्रत्येक व्यक्तिलाई सुरक्षाको दृष्टिकोणमा आरोग्य सेतु मोबाइल एप्लिकेसनको प्रयोग अनिवार्य रहेको पुनः दोहोऱ्याएका छन्। सडक दुर्घटनामा परी आफ्नो ज्यान गुमाउने चालकका परिवारलाई राज्य सरकारको तर्फबाट प्रदान गरिने अनुग्रह राशिको चेक आज मुख्यमन्त्री पीएस गोलेको बाहुलीद्वारा 13 परिवारलाई हस्तान्तरण गरियो। कार्यावधि सडक दुर्घटनामा ज्यान गुमाउने व्यावसायिक वाहनका चालकका परिवारहरूलाई सरकारको तर्फबाट 5-5 लाख रुपियाँको चेक प्रदान गरियो। वर्तमान स्थिति तथा आवश्यकतालाई ध्यानमा राखी सरकारले उक्त रकम हस्तान्तरण गरेको छ। सडक दुर्घटनालाई कम पार्न तथा असल अनि जिम्मेवार प्रकारले वाहन चलाउन चालकहरूलाई प्रोत्साहित गर्ने उद्देश्यले मुख्यमन्त्री गोलेले राज्यका चारै जिल्लाबाट उत्कृष्ट चालकहरूको चयन गरी प्रत्येक वर्ष उनीहरूलाई पुरस्कार स्वरूप एक एकवटा बोलेरो गाडी दिने बताए। सडक सुरक्षा नियमलाई पालन गर्ने, पर्यटक एवं अन्य यात्रीहरूसित असल व्यवहार गर्ने चालकलाई यसरी पुरस्कृत गरिनेछ। सरकारको यस प्रकारको घोषणाले सडक सुरक्षामा पनि बल दिन सक्ने आशा गरिएको छ। पश्चिम सिक्किमको नवप्रभात समाज तिक्जेकले स्थानीय तिक्जेक भेगका 50 परिवारलाई खाद्यान्न सामग्री वितरण गरेको छ। कोभिड-19 को महामारीलाई ध्यानमा राख्दै समाजले आफ्नो कोषबाट लोवर तिक्जेक र अप्पर तिक्जेकका गरिब परिवारलाई सहयोग प्रदान गरेको छ। यस अवसरमा समाजका सदस्य प्रेम सुब्बा र आइसिडिएसकी सुपरिवेक्षक मालती सुब्बाले कोरोना भाइरसको संक्रमणबारे सचेतना गराएका थिए। सिक्किम सरकारको सूचना तथा जनसम्पर्क विभागद्वारा स्वास्थ्य विभाग र आयुषको सहयोगमा आज सम्मान भवनमा योगा सत्रको आयोजना गर्यो। यस विशेष योगा सत्रमा राज्य सरकारका मन्त्रीहरू डाक्टर एमके शर्मा, एलएन शर्मा, कुङ्गा निमा लेप्चा, सोनाम लामा, अरुण उप्रेती, बीएस पन्त, सञ्जीत खरेल, भीमहाङ लिम्बू, सान्डुप लेप्चा, मिङमा नोर्बु शेर्पा र कर्मालोडे भुटियाले भाग लिएका थिए। उनीहरूसँगै मुख्य सचिव एससी गुप्ता, मुख्यमन्त्रीका सचिव एसडी ढकाल, मुख्यमन्त्रीका गोपनीय सचिव विकास बस्नेत, आइपिआर विभागकी सचिव नम्रता थापा, मुख्यमन्त्री कार्यालयका विशेष सचिव र अन्यको सहभागिता थियो। यस योगा सत्रमा डाक्टर एस विसुधाले जगन्नाथ निरौला र सोनडिकी शेर्पाको सहयोगमा योगका विभिन्न आसनहरू प्रस्तुत गरे।
उनले स्वस्थ रहन सेवन गर्नुपर्ने सन्तुलित आहारबारे पनि जानकारी गराए। यस प्रकारको कार्यक्रम आयोजन गरिएकोमा स्वास्थ्य मन्त्री डाक्टर एमके शर्माले आइपिआर विभाग र आयुषप्रति आभार प्रकट गरे। वैश्विक महामारीको रूपमा फैलिएको कोरोना भाइरससित जुझ्न राजधानी गान्तोकस्थित नयाँ एसटीएनएम अस्पताललाई कोभिड अस्पतालको रूपमा चिन्हित गरिएपछि यहाँ विभिन्न प्रकारको तयारी गरिसकिएको छ भने सरकारी दिशानिर्देश अनुरूप अनि स्वास्थ्य मानदण्ड अनुरूप कार्य भइरहेको छ। अस्पतालको 7, 8 अनि 9 तल्लालाई यस भाइरस सम्बन्धी मामिलाहरूको उपचार अनि देखरेखको निम्ति मात्र समर्पित गरिएको जानकारी गराइएको छ। आज एक पत्रकार सम्मेलन मार्फत पत्रकारहरूलाई यस विषयबारे जानकारी गराउँदै अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पासाङ भुटियाले एसटीएनएम अस्पताल यस भाइरससित जुझ्न पूर्ण रूपमा तयार रहेको बताएका छन्। कोरोना भाइरसको मामिलाहरू गम्भीर रहने गरेको हुँदा अस्पतालले कोरोना भाइरस समर्पित वार्डहरूलाई पूर्ण रूपमा अलग प्रकारले स्थापना गरेको तथा यहाँ प्रवेश गर्ने अनि सामान्य उपचारको निम्ति आउने रोगीहरूको निम्ति अलग प्रवेशको व्यवस्था गरेको बताएका छन्। हाल कोरोना भाइरस समर्पित वार्डहरूमा कुल 260 पलङको सुविधा रहेको तथा यसैमा 20 आइसियु सुविधा पनि रहेको जानकारी सम्बन्धित डाक्टरहरूले गराएका छन्। सामान्य वार्डहरूबाट कोरोना भाइरस वार्डमा जाने गेट तथा अन्य प्रवेशद्वारहरू पूर्ण रूपमा सिल गरिएको पनि बताइएको छ। अस्पतालसित पर्याप्त मात्रामा स्वास्थ्य सामग्री, पीपीई, ग्लोभ्स, फेस मास्क तथा अन्य सामग्रीहरू उपलब्ध रहेको जानकारी गराइएको छ। अस्पतालको 7औं, 8औं अनि 9औं तल्लामा पूर्ण रूपमा व्यवस्थित ढङ्गमा कोरोना भाइरस संक्रमितको शङ्का वा सिम्टम देखा परेकाहरूको उपचार र देखरेखको निम्ति हरेक आवश्यक व्यवस्था गरिएको अस्पतालकी एडिसनल मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर युडोक भुटियाले बताएकी छन्। यस सम्बन्धी कुनै पनि जानकारीको निम्ति तिनलाई सम्पर्क गर्न सकिने पनि बताइएको छ। आउँदो 25 अप्रेलदेखि सुरु हुने इस्लाम समुदायको महान पर्व रमजानमा कसैलाई पनि मस्जिद नआइदिन र सबैले आआफ्नो घरैमा बसी पालन गर्न अन्जुमने इस्लामियाले आग्रह गरेको छ। अन्जुमने इस्लामिया गान्तोकका अध्यक्ष मोहम्मद जमालुद्दिनले यस महामारी र लकडाउन बीच घरैमा बसी सुरक्षित बस्न अपिल गर्दै संगठनका सबै सदस्य अनि समुदायका मानिसहरूमा मस्जिद नआइदिन आग्रह गरेका छन्। सरकार अनि प्रशासनको तर्फबाट पनि यसै प्रकारको निर्देश जारी गरिएको हुँदा सबैलाई पालन गर्न उनले आग्रह गरेका छन्। रमजान अवधि परम्परा अन्तर्गत मस्जिद आउनुपर्ने प्रथा रहे तापनि यस प्रकारको स्थितिमा सबैलाई स्थितिलाई बुझेर घरैमा बसी रमजानका सबै धार्मिक परम्परा पालन गर्न आग्रह गरेका छन्। हाल अन्जुमने इस्लामिया गान्तोकमा 500 अधिक सदस्यहरू रहेको पनि उनले जानकारी गराएका छन्। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् समिट टाइम्स।